नर्मल्ली तपाईले शिक्षित र कडा मेहनती कुनै पनि मानिसलाई हेर्नुहुन्छ भने तपाईले उनीहरूको यात्राबीच एउटा समानता देख्नुहुनेछ। उनीहरूबाट बच्चा जन्मिन्छ, विद्यालय जान्छ, बाबाआमा खुसी हुन्छन् किनकि बालबच्चा विद्यालयमा राम्रो नम्बर प्राप्त गर्छन्। केही समयपछि उनीहरू क्याम्पस जान्छन्, स्नातक गर्छन् र आफूले सोचेको काम पनि गर्छन्। कुनै राम्रो, सजिलो र सुरक्षित जागिरको खोजी गर्न थाल्छन्, जस्तै डाक्टर, वकिल, सरकारी जागिर, प्राइभेट जागिर आदि, र पाउँछन् पनि। अब उनीहरू पैसा कमाउन थाल्छन्, किनमेलको दुनियाँमा कारोबार गर्न थाल्छन्। खर्च गर्नका लागि उनीहरूसँग पैसा हुन्छ। अब उनीहरू पैसा खर्च गर्ने ठाउँमा जान्छन्, जस्तै घुम्न, क्लब, होटलमा र गर्लफ्रेन्ड पनि बनाउँछन्। कहिलेकाहीँ बिहे पनि गर्छन्। अब जिन्दगीमा आनन्द थपिन्छ, खुसी थपिन्छ, किनकि आजभोलि पुरुष र महिला दुवैले जागिर खान्छन्। दुईजनाको तलब आकर्षक र लोभ लाग्दो हुन्छ। तिनीहरू दुवैलाई लाग्छ तिनीहरूको जीवन सेट भएको छ। उनीहरू आफ्नो भविष्य सुनौलो देख्न थाल्छन्। अब उनीहरू घर, गाडी, टेलिभिजन, राम्रो मोबाइल किन्ने निर्णय गर्छन् र किन्छन् पनि। छुट्टी मनाउन टाढा टाढा जान्छन्। केही समयपछि बच्चा पनि जन्मिन्छ र बच्चासँगै उनीहरूको खर्च पनि बढ्न थाल्छ। दुवै श्रीमान श्रीमती बढी पैसा आर्जन गर्ने, बढी मेहनत गर्ने कुरामा एकजुट हुन्छन्। अब उनीहरूको लागि जागिर पनि पहिलेभन्दा बढी महत्त्वपूर्ण हुन जान्छ। उनीहरू आफ्नो काममा धेरै मेहनत गर्न थाल्छन् ताकि जागिरमा बढुवा होस् र आम्दानी बढोस्। आम्दानी बढ्छ तर केही समयपछि उनीहरूको अर्को बच्चा पनि जन्मिन्छ। अब उनीहरूलाई एउटा ठुलो घरको आवश्यकता पर्न जान्छ। उनीहरू आफ्नो जागिरमा अझ बढी मेहनत गर्न थाल्छन्। आफ्नो काम धेरै मन लगाएर गर्छन्। राम्रो र अनुभवी कर्मचारी बन्छन्। धेरै विशेषज्ञ हासिल गर्ने उद्देश्यले नयाँ विषयको अध्ययन पनि गर्छन् ताकि उनीहरूको कार्यदक्षता र कार्य मूल्याङ्कनमा वृद्धि होस् र धेरै पैसा कमाउन सकुन्। यो पनि हुन सक्छ कि अर्को ठाउँमा योभन्दा राम्रो जागिर पाउन सकुन्। उनीहरूको आम्दानी त बढ्छ तर आम्दानीसँगै उनीहरूको आम्दानीको कर पनि बढ्न थाल्छ। उनीहरूले किनेको ठुलो घरको पनि कर बुझाउनु पर्छ। उनीहरू महिनाको अन्तिममा टन्न तलब लिएर घर आउँछन्, छक्क पर्दै सोच्छन् आखिर यति धेरै पैसा कहाँ जान्छ। भावी बचतको लागि उनीहरू केही म्युचुअल फन्ड पनि खरिद गर्छन्। उनीहरूको बालबच्चाको उमेर यतिकैमा 4 देखि 5 वर्ष भइहाल्छ। अब छोराछोरीको उच्च शिक्षाका लागि पनि बचत गर्नुपर्ने चिन्ताले उनीहरूलाई सताउन थाल्छ। त्यति मात्र होइन, आफ्नो अवकाशका लागि पनि पैसा बचाउनु पर्ने चिन्ताले पनि सताउन थाल्छ। 30 वर्ष पहिले जन्मेका यी दम्पति बाँकी समय जागिरको मुसा दौडमै बिताउँछन्। उनीहरू कम्पनीको मालिकका लागि काम गर्छन्, सरकारी कर चुकाउन काम गर्छन्, ब्याङ्कमा धितो राखेका सम्पत्ति, क्रेडिट कार्डको ऋण चुकाउन काम गर्छन्। फेरि उनीहरू आफ्नो छोराछोरीलाई यही सल्लाह दिन्छन्, तिमीहरू मन लगाएर पढ्नु, पछि राम्रो नम्बर ल्याउनु अनि सुरक्षित जागिर खोज्नुपर्छ। यसबाट उनीहरूले पैसाको बारेमा केही सिकेका हुँदैनन् र जीवनभर कडा परिश्रम गरिरहन्छन्। यो प्रक्रिया पुस्तौँ पुस्तौँ घुमिरहन्छ। यसलाई नै मुसा दौड अथवा र्याट रेस भनिन्छ। तपाईलाई के लाग्छ? Is that true? यस्तै रियालिटी बेस्ड भिडियो हेर्न मनपर्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।